आज पौष 14 गते सोमबार साताको दोस्रो कारोबार दिन, भोलि चाहिँ सार्वजनिक बिदा रहेको छ। हिजो ठुलो अङ्कले बढेको सेयर बजारमा आज भने सामान्य गिरावट आएको छ। करिब 10 अङ्कले घटेर नेप्से इन्डेक्स 2623 बिन्दु आसपासमा आइपुगेको छ। 4 अर्ब 77 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। हिजो चाहिँ ठुलो राइज भएको हुनाले नै आज चाहिँ केही फल भएको हुन सक्ने एक्सपेक्ट गर्न सकिन्छ। 20 दिनको एभरेज कारोबार रकम आसपासमा नै छ। हिजोको भन्दा चाहिँ थोरै केही कमी आएको छ, तर 20 दिनको एभरेज कारोबार रकम त राम्रै छ र पछिल्लो केही दिन यताको कारोबार रकमभन्दा पनि माथि नै हो, सकारात्मक रूपमा नै लिन सकिन्छ। र हिजो केही राइज भएको हुनाले आज चाहिँ यो सामान्य रूपमा साइडवेज बसेको हुन सक्ने विश्लेषण गर्न सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट माथि ग्याप अपमा ओपन भएको थियो, त्यसपछि भने एकहोरो बजार घटेर केही तल आयो, फेरि दोहोऱ्याएर माथि जाँदा अगाडिको हाईलाई पार गर्न सकेन, फेरि बजार अलिकति तल आएर फेरि पनि माथि जाने प्रयास गरेको थियो, तर ओपन भएको लेभललाई नै मार्केटले पार गर्न नसकेपछि चाहिँ बजार एकहोरो रूपमा घट्दै केही तल आएर चाहिँ तल्लो लेभलमा नै साइडवेज बसेर चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भन्ने हेर्छ भने ओभरअल अहिलेको मार्केट लोवर टाइम फ्रेममा चाहिँ मार्केटको मुभ चाहिँ पोजिटिभ छ। अहिले हामीले हेर्छौँ एक लेभलमा मार्केट चाहिँ राइजिङ फेजमा छ र बढिरहेको मार्केट चाहिँ एक लेभलमा राइज गरेर चाहिँ मोमेन्टम लुज गरेको अलिकति केही नर्मल करेक्सनमा गइरहेको अवस्थामा चाहिँ हो कि भन्ने देखिन्छ। तर यो करेक्सन पश्चात फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ। सो लोवर टाइम फ्रेममा अहिले भइरहेको अवस्था चाहिँ बढिरहेको बजार केही करेक्सनको फेजमा छ, मार्केटले मोमेन्टम लुज गरेको जस्तो चाहिँ देखिन्छ, तर केही करेक्सन पश्चात फेरि माथितिर जान सक्ने इन्डिकेसन चाहिँ हुनसक्छ, किनभने मार्केटको जुन राइज छ यो एउटा राम्रो राइज छ र राइजपछि एउटा करेक्सन हुँदै मार्केट माथितिर जाने भएको हुनाले पोजिटिभ लिन्छ र लोवर टाइम फ्रेममा स्ट्रक्चर पनि पोजिटिभ देखिन्छ, बुलिस देखिन्छ। अब जहाँ 15 मिनट्स टाइम फ्रेममा, 15 मिनट्स टाइम फ्रेममा मार्केटको इन्टरनल स्ट्रक्चर चाहिँ के छ भन्दा मार्केटले अगाडिको लोलाई ब्रेक गरेर लोवर लो बनाए पनि अहिले फेरि माथि गएर चाहिँ अगाडिको हाईलाई एक्सिट गर्दै माथितिर जाने प्रयास गरिरहेको हुनाले सो मार्केट चाहिँ केही माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र बजार अहिले चाहिँ करेक्सनमा आइरहेको छ, मार्केट चाहिँ केही करेक्सनमा जान सक्ने चान्सेस रहन्छ, तर तल आउने क्रममा मार्केटले अब चाहिँ यो लोलाई ब्रेक नगरिकन फेरि पनि माथितिरकै ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने हिसाबले एक्सपेक्ट गर्न सकिन्छ। सो 15 मिनट्स टाइम फ्रेम ओभरअलमा साइडवेजको रूपमा लिन सकिन्छ, किनभने ओभरअल हेर्ने हो भने चाहिँ माथि तल माथि तल गरेको छ, तर ट्रेन्ड एनालाइसिस गर्दा चाहिँ मार्केट एक लेभलमा राइज गरेपछि फेरि करेक्सन दिन खोजिरहेको छ, करेक्सन पछि माथितिर जाला कि भनेर हेर्न सकिन्छ। र आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा चाहिँ मार्केटको मुभ कस्तो छ भन्दा अगाडिको लोको दाँजोमा हायर लो नै बनाएर माथितिर जान खोजेको हो कि भन्ने खालको चाहिँ इन्डिकेसन देखिन्छ। र बजारको सर्फेसली प्याटर्न हेर्दा चाहिँ आवरली टाइम फ्रेममा एक लेभलमा मार्केटले चाहिँ यसरी एउटा करेक्सन पश्चात एउटा राइज चाहिँ गरेको छ, राइज पनि इम्पल्सिभ खालको राम्रै राइज देखिन्छ। सो एक लेभलको राइज गरिसकेपछि एउटा करेक्सनको फेजमा चाहिँ गइरहेको हुन सक्ने, तर यो करेक्सन नर्मल हुन्छ कि र फेरि पनि माथितिरै जान्छ कि भन्ने हिसाबले हामी लजिक चाहिँ लगाउन सक्छौँ। एक लेभलमा राइज पछिको यो करेक्सन मात्र हो कि फेरि माथितिरै जान्छ कि भनेर हेर्न सकिन्छ। अहिलेको अवस्था चाहिँ करेक्सनको फेजमा हो, बजार राइज पछि एउटा करेक्सन छ, मिन्स अहिलेको मार्केट चाहिँ यसरी बढिरहेको मार्केट एउटा करेक्सनको फेजमा चाहिँ देखिन्छ, तर यो करेक्सन चाहिँ सकिएर फेरि पनि माथितिर जान्छ कि भनेर एक्सपेक्ट गर्न मिल्छ। र पहिलो टार्गेट भनेको चाहिँ 2700को राउन्ड फिगरमा राख्न सकिन्छ। 2675देखि 2700सम्म चाहिँ मार्केट पुग्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो 15 मिनट्समा मार्केटको मुभ चाहिँ आवरली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ अहिले करेक्सनको फेजमा छ, तर त्यो नर्मल करेक्सन भएर फेरि माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। एउटा जानकारी, अब आउने हप्ता मिन्स आइतबारबाट पौषको 20 गते आइतबारबाट चाहिँ एडभान्स लेभलको टेक्निकल एनालाइसिसको क्लास सञ्चालन हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नु भन्न चाहन्छु। स्मार्ट मनी कन्सेप्ट SMC को क्लास हुँदैछ, एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको क्लास हो।
सो इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला भन्न चाहन्छु। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। स्क्रिनमा नम्बर छ 9863805861, कल मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस आफ्नो टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेज पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ र हिजो चाहिँ एउटा बुलिस क्यान्डल बनेको थियो, एउटा बुलिस मर्बोजो टाइपको इम्पल्सिभ बुलिस क्यान्डल थियो र आजको क्यान्डल चाहिँ हिजोको क्यान्डलभन्दा माथितिर चाहिँ सस्टेन गर्न सकेको चाहिँ देखिँदैन। सो यसले चाहिँ कतै मार्केट चाहिँ एउटा म्यानिपुलेसन मात्र हुन खोजेको हो कि भन्ने रूपमा अर्थ चाहिँ लाग्छ। मिन्स यसरी चाहिँ मार्केटले मुभ स्टार्ट गरिसकेपछि कन्टिन्युटी दिन नसकेको हुँदा चाहिँ कतै मार्केट फेरि एउटा रिभर्स गर्ने कि एउटा ट्र्याप मात्र हुने हो कि भन्ने टाइपको इन्डिकेसन चाहिँ दिन्छ। तर यसलाई अहिले क्लियरली हामीले त्यो भन्न सक्दैनौँ। भोलिको क्यान्डल चाहिँ हेर्नु राम्रो हुनसक्छ। यदि भोलिको दिनमा मिन्स आगामी ट्रेडिङ डेमा, भोलि बिदा रहेको छ, यदि आगामी ट्रेडिङ डेमा चाहिँ मार्केट तल जान्छ भने, इम्पल्सिभ रूपमा डाउन हुँदै तलतिर जान्छ भने चाहिँ मार्केटले फेरि यो चाहिँ जस्ट म्यानिपुलेसन मात्र हुन्छ, माथितिरको टार्गेट दिँदैन, तलतिर जान सक्ने चान्सेस रह्यो। मिन्स फेरि पनि मार्केट चाहिँ यो अगाडिको लो इभन ब्रेक गर्दै तलतिर जान सक्ने चान्स रहन्छ, इम्पल्सिभ रूपमा डाउन भयो हुने चान्सेसहरू रहन्छ। अनि त्यसपछि मार्केटलाई हामीले यो लेभलभन्दा पनि एकैचोटि यहाँ तलको लेभल चाहिँ हेर्छौँ। तर यदि मार्केट चाहिँ सुरुवाती चरणमा आजको क्यान्डलको इफेक्टले केही तलतिर आउन सक्छ, यो बेरिस क्यान्डलको इफेक्टले केही तल आए पनि यदि बजार फर्केर माथितिर नै बस्छ भने चाहिँ त्यसपछि मार्केट चाहिँ यो माथि यो जुन हिजोको क्यान्डल छ यो भ्यालिड हुँदै यसको र्याली चाहिँ कन्टिन्यू हुन सक्ने चान्सेसहरू चाहिँ रहन्छ। सो भोलिको मार्केट के कस्तो रहन्छ त्यो हेरौँ। यदि सानो मात्र क्यान्डल बन्छ अथवा घटेर पनि फर्केर बन्द हुन्छ भने माथितिरको चान्सेस रहन सक्छ। तर यदि तेज रूपमा नै घटेर तलतिर जान्छ भने चाहिँ फेरि पनि यसले चाहिँ के इन्डिकेट गर्छ भने आजको क्यान्डल चाहिँ अब एउटा चाहिँ बढिरहेको बजार रिभर्सलको इन्डिकेसन हो। यदि यो क्यान्डल भ्यालिड भयो भने यसरी बजार चाहिँ फर्दर थप तल जान सक्ने चान्सेसहरू चाहिँ बढ्न सक्छ। अब यो कसरी थाहा भने मार्केट क्लोज भइसकेपछि ट्रेड लिन त ढिला हुन्छ। सुरुमै मार्केट तल आएर यदि फर्क्यो भने त्यो तल आइरहँदाखेरिको मुभ चाहिँ क्याच गर्न पाएको भए सजिलो हुन्छ भन्ने सन्दर्भमा चाहिँ लोवर टाइम फ्रेमको चार्ट चाहिँ हेर्न जरुरी छ। लोवर टाइम फ्रेममा हामीले राम्रोसँग चार्ट एनालाइसिस गर्छौँ भने चाहिँ मार्केटमा चाहिँ हरेक कुराहरू पत्ता लगाउनको लागि चाहिँ सजिलो। विशेष गरी 5-15 मिनटको टाइम फ्रेममा यदि हामीले चार्ट हेर्छौँ भने चाहिँ मार्केटले कतातिरको मुभ चाहिँ क्याच गर्न खोजिरहेको छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। सो मार्केट तल आइरहेको मार्केट रिभर्सलको इन्डिकेसन चाहिँ लोवर टाइम फ्रेमबाट 5-15 मिनटबाट नै सबै कुराहरू स्टार्ट हुने भएको हुनाले सो इन्ट्राडे चार्ट हेरेरै अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। अब कन्क्लुजनमा भन्नुपर्दा चाहिँ मार्केट टेक्निकली हेर्दाखेरि राम्रै देखिएको छ। एक लेभलमा राइज गरेपछि एउटा करेक्सन दिएर फेरि माथितिर जान सक्ने चान्सेस छ। 2675 2700सम्मको पहिलो टार्गेट चाहिँ मार्केटले हिट गर्छ कि भन्ने टाइपले हेर्न सकिन्छ। र यो बिचमा चाहिँ यदि आगामी दिनमा बजार नर्मल मात्र घट्छ, थोरै अङ्क घट्छ अथवा इमिडिएटली फर्किन्छ भने त्यो टार्गेट हिट गर्न सक्छ। तर यदि बजार चाहिँ आगामी दिनमा अलिकति ठुलो अङ्कले, फराकिलो अङ्कले घट्दै तलतिर जान्छ भने चाहिँ हिजोको चाहिँ जस्ट एउटा ट्र्याप मात्र हुने र बुल ट्र्याप मात्र रहने र फेरि बजार चाहिँ तलतिर जान सक्ने चान्सेस चाहिँ रहन्छ भनेर इन्टरप्रेट गर्न चाहन्छु। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेछ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। साथै पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।